Guys, welcome back to my video. And आज बनाउन जाँदैछु करेलाको अचार। अन्त मैले करेला यस्तो लामो लामो काटेँ, अलिक मोटो मोटोमा। अन्तखेरि चाहिँ मैले नुनमा एकछिन भिजाएँ, त्यहाँदेखि निचारेर चाहिँ मैले बोइल गर्नु राखिरहेको छु। हाफ टर्न बोइल भएपछि चाहिँ यसलाई म तार्छु। त्यहाँदेखि अगाडिको प्रोसेस भन्छु है त। ल उम्रिनु आँट्यो। यो बोइल गरेर तारिसकेँ। अन्त अब तारेर अलिक सेलिन्छ। त्यहाँदेखि म अब तताएँ, कराई तताएर तिल भुट्नु जाँदैछु। तिल हालेको बनाउँछु आज चाहिँ म यो करेलाको अचार। यो तातिएपछि म तिल हालेर अलिकति भुट्छु। तिल हालिसकेँ कराईमा। अन्त यो चट्किन थाल्यो है, अलिकति ब्राउन ब्राउन भइन्जेल भुट्नुहोस्। अन्त यसलाई तपाईँले सानो उसमा पिस्दा पनि हुन्छ, मिक्सीमा अलिक धेरै छ भने मिक्सीमा पिस्दा पनि हुन्छ। अनि ब्राउन भएपछि निकाल्छु, यसलाई सेलाउनु राख्छु। हेर्नुहोस् गाइस, यो ब्राउन ब्राउन भइसक्यो। अब चाहिँ यो भइसक्यो, भुटिसक्यो। अब यसलाई म खनाएर एकछिन सेलाउँछु। ओके गाइस, मैले प्याज काटेँ, हरियो खुर्सानी लामो लामो पारेर काटेँ। अन्तखेरि तेल पनि खरियो। अनि तेल खरिएपछि चाहिँ मैले यसमा करेला हालेँ। अन्त यसलाई अलिकति मजाले भुट्नुहोस् एकछिनसम्म। के साथीहरू हेर्नुहोस् त, यो करेला अलिक फ्राई भइसक्यो यो। अन्तखेरि यो फ्राई अलिक भएपछि चाहिँ यसमा हाल्नुपर्छ तपाईँको स्लाइस काटेको प्याज अनि स्लाइस काटेको हरियो खुर्सानी। अन्त यसलाई पनि अलिक एकछिन भुट्नुहोस्। करेलाको अचार। यो हरियो खुर्सानी र उयो पनि फ्राई भइसक्यो, करेला हरियो खुर्सानी। अन्त नुन चाहिँ तपाईँले हेरेर हाल्नुहोस्, किनभने त्यो अलरेडी मैले अघि उमाल्दाखेरि पनि अलिकति पहिल्यै उयोलाई म्यारिनेट गरेर चाहिँ मैले निचारेर त्यहाँदेखि बोइल गरेको थिएँ। अन्त कम्ती नै नुन हाल्नुहोस्, थोरै नै। अन्त अब म यसमा हाल्छु हल्दी अलिकति, little bit हल्दी।
I need garlic and bread.
I don't have garlic and pepper. Okay, हेर्नुहोस्।
Where is garlic?
अब यसमा लामो लामो काटेर टमाटर हाल्नुहोस्, एउटा लामो लामो काटेर टमेटो पनि हालिसकेँ। अन्त अब टमेटोलाई पनि फ्राई गर्नुपर्ने हुन्छ एकछिन चाहिँ 33 मिनट्स अलिकति यो के अरे पाक्नु पऱ्यो टमेटो पनि। नुन चाहिँ थोरै नै हालेको छु मैले, अन्त अलिक लाग्दैन होला जस्तो लागेर फेरि अलिकति थपेँ है। अन्त खुर्सानी चाहिँ धुलो खुर्सानी हाले पनि हुन्छ, तपाईँले अलिक टेस्ट खानुहुन्छ भने धुलो खुर्सानी पनि अलिकति हाल्दा हुन्छ, तर म चाहिँ हाल्दिनँ। आज हरियो खुर्सानी तिनवटा मैले स्लाइस काटेर हालिसकेको छु। अन्त बेसी पिरो हुन्छ। अन्त म चाहिँ यस्तो प्रकारले बनाउँछु कोही कोही बेला। अब यो अब चेन्ज अचार टाइपको बनाउँदा मिठो हुन्छ। अन्त यो अलिक फ्राई गर्नु मेरो टमाटर पनि पाकिसक्यो।
के गर्दा?
अन्त अब चाहिँ यसमा हाल्नुपर्ने हुन्छ लास्टली तपाईँको यो के अरे तिलको डस्ट हो, Sesame seed.
Sesame seeds.
अन्त आमचुर पाउडर छ भने आमचुर पाउडर हाल्नुहोस् अलिकति, छैन मेरोमा छैन। अन्त मैले अलिकति लप्सीको रस हाल्दैछु अमिलोपनको लागि।
मैले
अन्त यो यस्तो यस्तो गर्नुहोस्, मिलाइदिनुहोस्। आमचुर पाउडर is best हुन्छ यस्तो अचारहरू बनाउँदा। छैन भने चाहिँ म लप्सीको रसहरू राख्छु नि त बनाएर। अन्त त्यो के अरे यस्तो नहुँदाखेरि चाहिँ तपाईँले त्यसको बदलीमा हाल्नु सक्नुहुन्छ। अन्तखेरि हवस् त गाइस, यति नै आजको लागि। अन्त तपाईँहरूलाई कस्तो लाग्छ यो मेरो अचारको रेसिपी कमेन्ट गरेर भन्नुहोस् होला है।
तेल हुन्छ।
Thank you so much watching my channel. Bye, see you in next vlog.